अन्याय नै चाहिँ भएको होइन होला होइन। अब अभियसली माया गर्नुहुने मान्छेलाई त अझै धेरै त देख्न पाए हुन्थ्यो भन्ने हुन्छ त्यसलाई।
त्यसको गम्भीर विषयमा बोल्दाखेरि चाहिँ मान्छेको यो र त्यो भन्ने कुरा त भइ नै हाल्छ। त्यति धेरै तनाव त दिएन, तर मलाई अलिकति गुनासो चाहिँ मिडियाहरूप्रति भएको हो होइन।
यसले जे सल्भ दिएको थियो त्यो होइन, त्यो अवस्था नआओस्, त्यो अवस्था सृजना नआओस् भन्नका लागि सम्बन्धित निकाय जो हाम्रो पोलिटिकल व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अवेर गराउने। उहाँ त सोसियल मिडियामा त्यति एक्टिभ मान्छे होइन, अब उहाँ को हुनुहुन्छ उहाँले मलाई व्यक्तिगत हिसाबमा भेटेर त भन्नुभएको छैन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, चलचित्र महाभोज हेरेर भर्खर मात्र परीक्षा लिनु बाहिर आउनुभयो, फर्स्ट टाइम हेर्नुभयो?
हजुर, मैले फर्स्ट टाइम हेरेँ।
उनको सुटरमा पवन सुटरमा व्यस्त तपाईँ है, बल्ल भ्याउनु भयो होला। के छ, के भन्यो त महाभोजले, समग्रमा कस्तो लाग्यो भन्नुहोस्?
मलाई चाहिँ ठ्याक्कै रियालिटी नै फिल भयो होइन। एन्डिङ चाहिँ खासमा त्यस्तो हुनुपर्ने हो नेपालमा चाहिँ जस्तो लाग्यो। अनि कसरी एउटा नराम्रो लिडर पर्दाखेरि चाहिँ पुरै सोसाइटीको मान्छेलाई नै कस्तो नेगेटिभ तरिकाले इम्प्याक्ट पार्छ भन्ने कुरा फिल भयो। अनि कस्तो म चाहिँ स्तब्ध भएँ बाहिर निस्किँदाखेरि त।
तपाईँले महाभोजको तिनवटा नायिका मध्ये पाएको भए कुन क्यारेक्टर गर्नुहुन्थ्यो?
मैले खै त्यो त मलाई थाहा नै भएन, त्यसरी त मैले हेर्दै हेरेन। उहाँहरू नै पर्फेक्ट हुनुहुन्छ त्यसको लागि।
ओके, उनको सुटर चलिरहेको छ, 10 करोडभन्दा माथिको व्यापार गर्यो। तपाईँ बहुत धेरै कुद्नुभयो उनको सुटरको लागि।
हजुर, म एकदमै धेरै, पहिला अरू मुभीमा भन्दा धेरै।
के भन्नुहुन्छ कतिपयले? अब मैले पनि बारम्बार भनेको छु कि जुन तरिकाको उनको सुटरमा चाहिँ परीक्षा लिम्बूको रोल हुनुपर्थ्यो, अझै कम भयो रोल, परीक्षालाई अन्याय भयो भनेर मैले बारम्बार भनेको छु। तपाईँलाई लाग्छ तपाईँलाई अन्याय भयो फिल्म?
अन्याय नै चाहिँ भएको होइन होला होइन। अब अभियसली माया गर्नुहुने मान्छेलाई त अझै धेरै त देख्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यसलाई म एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब मुभीमा जति चाहिएको थियो त्यति देखाउनु नै भयो होला दाईहरूले, नवीन दाईले। अनि अब फुल्ली फ्युचरमा अझै धेरै देख्न पाउनुहुन्छ भन्ने चाहिँ छ। अब अहिले त उनको स्वेटरमा म सानो पार्ट हुन पाउँदा पनि म एकदमै खुसी छु।
उजार सार्की पनि हिट, उनको सुटर पनि हिट, तपाईँ हिट नायिका होइन त?
त्यसरी त म नभन्ने होला, थाहा भएन।
अब सोल्टिनीको पनि गीत आयो, सोल्टिनी पनि आउँदैछ क्यारे, अब धेरै बाँकी छैन, 3-4 महिना बाँकी छ होइन।
हजुर हजुर
सोल्टिनीमा त फुल हेर्न पाइन्छ हामीले।
हजुर, पाउनुहुन्छ। हजुर हजुर हजुर।
के छ सोल्टिनीलाई लिएर तपाईँको उत्साह, तपाईँको प्रतीक्षा, आशा के छ?
अहिले चाहिँ अब भर्खरै उनको स्वेटर यस्तो राम्रो भयो, अडियन्सहरूले मन पराइदिनु भयो होइन। अनि सोल्टिनीको लागि चाहिँ अब बिस्तारै प्रमोसन्सहरू पनि सुरु हुँदैछ, गीत रिलिज भयो। म एकदमै एक्साइटेड छु सोल्टिनीलाई लिएर पनि। अनि असोजको 3 गते म पर्खिरहेको छु कसरी अडियन्सहरूले लिनुहुन्छ होला। मलाई अब अहिले थोरै हेर्दाखेरि पनि एक्सेप्ट गरिरहनु भएको छ नि त, अब थ्रु आउट the movie उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ छ मलाई।
उजार सार्की 7.5 करोड, उनको सुटर 10 करोड प्लस, तपाईँले त अब तल आउने छुटै छैन।
त्यस्तो नभन्नु न, अलिक प्रेसर हुन्छ होइन। अब म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो एज एन आर्टिस्ट चाहिँ मैले नराम्रो काम गर्दै जानु भएन। अब कमर्सियली त त्यो मेरो हातमा हुँदैन होइन, तर एज एन आर्टिस्ट चाहिँ उसले योभन्दा यसमा बेटर गर्यो, त्यसमा भन्दा त्यसमा राम्रो गर्यो भन्ने चाहिँ हुनुपर्छ होला। अब कमर्सियली त म केही पनि भन्दैन।
अब दर्शकको आशा पनि तपाईँमाथि बढेको छ। तपाईँलाई अब त मेकरहरूले अफर गर्दा पनि तपाईँलाई लिएपछि फिल्म हिट हुन्छ, लिनुपर्छ भनेर त आउनु भएको छैन नि अहिलेसम्म।
होइन होइन, त्यसरी नै चाहिँ भन्नुभएको छैन। मलाई उनको स्वेटरबाट स्पेसली चाहिँ यो मुभीबाट चाहिँ एकदमै राम्रो लाग्यो काम भनेर चाहिँ त्यसरी चाहिँ अप्रोच गर्नुभएको छ। त्यो तपाईँलाई लिएर हिट हुन्छ भनेर त्यसरी चाहिँ भन्नुभएको छैन। हजुर हजुर, त्यस्तो देखिँदै रहेछ।
त्यस्तो देखाएको छ है। ओके, लामो समयपछि मैले सुरक्षा पन्तलाई आज भेटेको छु। महाभोज हेर्नुभयो, उहाँ पनि फिल्ममा हुनुहुन्छ। तपाईँले फिल्मको ट्रेलरमा देख्नु भएको थिएन भने फिल्ममा आएर हेर्नुहोस् होइन। तर समग्रमा तपाईँले महाभोजको स्टोरी पुरै पढ्नु भएको थियो?
मैले महाभोजको स्टोरी पढाएको थिएन। विषयवस्तु चाहिँ यो विषयवस्तु हो भनेर भन्नुभएको थियो, स्क्रिप्ट त पढाएको थिएन, किनभने स्पेसल अपियरेन्स विशेष भूमिका भनेर दाइले भन्नुभयो। अनि दाइको कामको म प्रशंसक पनि, अनि दाइसँग यसो काम गरी हेरौँ कस्तो हुनुहुँदो रहेछ भनेर हुन्छ नि, त्यसको लागि पनि
ओके, अब तपाईँले सिनेमा हेरेर आइसकेपछि दिनेश राउतबाट जुन अपेक्षा तपाईँलाई थियो त्यो पाउनुभयो?
अलमोस्ट there. अब योभन्दा दाइको क्षमता अझै धेरै छ भन्ने कुरामा त दुई मत छैन। हामीलाई थाहै छ उहाँको पोटेन्सियल, हामीले पहिलादेखिको सिनेमाहरूमा पनि फिल गरेका छौँ। तर अहिलेको जुन समसामयिक विषयवस्तुलाई उठान गरेर त्यसलाई चाहिँ एकदम रेस्पोन्सिबल भएर, जिम्मेवार भएर चाहिँ यो सिम्पल नेरेटिभमा भन्न सक्नु चाहिँ राम्रो कुरा हो। किन कुनै सेन्सिटिभ विषयवस्तुलाई चाहिँ बिगार्ने हिसाबले चाहिँ कोही निर्देशकले भन्नु हुँदैन जस्तो लाग्छ र यो त्यो चिज चाहिँ उहाँले गर्नुभएको छ, अलिकति न्याय जस्टिफाइड गर्नुभएको छ जस्तो लाग्छ।
तपाईँले फिल्म हेर्नुभन्दा अगाडि तपाईँको अपेक्षा के थियो महाभोजलाई लिएर?
फिल्म हेर्नुभन्दा अगाडि त्यस्तो कुनै अपेक्षा थिएन। अब निर्देशकको काम हेर्ने हो होइन, के हो स्टोरी भनेर त्यो कौतूहलता बोकेर बस्ने हो, अपेक्षा अथवा कुनै पूर्वाग्रह लिएर त बसिँदैन।
अब हामीले सुरक्षा पन्तको हेर्न पाउने फिल्म भनेको कोसेढुङ्गा, जुन तपाईँको मात्रै पोस्टर आएको छ अहिलेसम्म होइन? के छ कोसेढुङ्गा चाहिँ कस्तो बनाएको छ?
कोसे ढुङ्गा पनि अब मैले सबै फिल्म हेर्न त पाएको छैन, हाम्रो डबिङ बाँकी नै छ, तर अब आफूले काम गरेको हिसाबले चाहिँ एकदमै समसामयिक विषयवस्तुमै बनेको सिनेमा हो। अब आएपछि भन्नु पर्ला।
तपाईँ एकजना भर्खरै विवाह गरेकी नवविवाहित दुलही होइन फिल्ममा?
हो, पोस्टरले त्यो देखाउँछ।
पोस्टरले त देखाउँछ।
हो, गाउँघरको कथा भनौँ न, एउटा विशेष गरी पहाडी क्षेत्रमा बसिरहेको एउटा दाम्पत्यको जीवनमा आउने सङ्घर्ष पैसाले गर्दाखेरि, त्यही घुमाइफिराइ हाम्रो अहिले धेरै नेरेटिभहरू सिनेमाको विषयवस्तुहरू पैसामै घुमिरहेको पनि अवस्था छ होइन, पैसा महत्त्वपूर्ण भएर पनि होला। यो पनि एउटा भनौँ न आर्थिक अवस्था तलमाथि हुँदाखेरि चाहिँ कसरी एउटा सामान्य व्यक्तिको जीवनमा असर पर्छ भन्ने विषयवस्तुमा नै हो। तर त्योभन्दा पनि गहिरो विषयवस्तु चाहिँ छ, त्यसलाई चाहिँ अब भदौ 12 गते नै हेर्न सकिन्छ।
ओके, फिल्म गर्नुभयो, जिन्दगीमा ठुलो कन्ट्रोभर्सी पनि भोग्नुभयो, कन्ट्रोभर्सीबाट बाहिर आउनुभयो कि अझै त्यो एक प्रकारले त्यसले टर्चर दिइरहेको छ?
छैन, म त मुभ अन भइसकेँ। एक त मलाई खास त्यो लेभलको अफेक्ट चाहिँ गरेको छैन होइन, किनभने समाजमा यस्तो कुराहरू भइ नै रहन्छ, विचारको मतभेद, वैचारिक मतभेदहरू भइ नै रहन्छ। मैले त्यसलाई सामान्य रूपमा लिएको छु, त्यही भएर त्यस्तो बिग डिल बनाएको छैन।
त्यसले के तनाव दियो केही समय?
तनाव त्यस्तो साह्रो तनाव दिएन, किनभने यो अपेक्षित थियो होइन। अब कुनै एउटा देशको गम्भीर विषयमा बोल्दाखेरि चाहिँ मान्छेको यो र त्यो भन्ने कुरा त भइ नै हाल्छ, त्यति धेरै तनाव त दिएन। तर मलाई अलिकति गुनासो चाहिँ अब मिडियाहरूप्रति भएको हो होइन, एउटा कलाकारको भनौँ न एउटा व्यक्तिगत ओपिनियनलाई चाहिँ मिडियाले कसरी कुन नेरेटिभमा ढाल्दो रहेछ भन्ने कुराको एउटा राम्रो अब्जर्भेसन चाहिँ भयो नितान्त। अनि त्यो अब्जर्भेसनले चाहिँ मलाई केही चिज रियलाइज गराएको छ, केही चिज फिल गराएको छ, र त्यो फिलिङ चाहिँ मैले नितान्त व्यक्तिगत राख्न चाहेँ, किनभने त्यसले मलाई ग्रो गर्न हेल्प गर्छ। म अहिले अझै कसरी चाहिँ संवेदनशील हुन सकिन्छ, कसरी आफ्नो बोलीलाई अझै कलात्मक आर्टिकुलेट बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ मेरो बेसी चासो भइरहेछ भनौँ न।
त्यसमा दुई थरी टिप्पणी आयो कि एउटा सुरक्षा पन्तको भनाइ ठिक होला, भन्ने तरिका गलत हो, भन्ने तरिका स्टाइल त्यसलाई भन्छ नि हामी एटिच्युड टाइपको देखियो भन्ने होला नि, कोही कसैले सही भन्यो भन्ने होला। तपाईँलाई के लाग्छ अहिले चट्ट तपाईँले फर्केर हेर्दाखेरि चाहिँ मैले भन्दाखेरि गलत तरिकाले बोलेँ भन्ने लाग्छ, या सही भनेको मैले भन्ने लाग्छ, या मेरो भन्ने तरिका सही थिएन भन्ने लाग्छ, के लाग्छ?
मलाई त त्यस्तो खासै केही महसुस त भएको छैन, किनभने कुनै ब्याड इन्टेन्सनले भनिएको कुरा चाहिँ होइन, त्यो मलाई थाहा छ। तर अब त्यो समय समय त्यस्तै थियो, मान्छेको मानसपटलमा केही चिजले हानिरहेको पनि हुनसक्छ, अनि सानो कुराले पनि मान्छेलाई पिन्च हुनसक्छ भनेर त्यसलाई पर्सिभ गर्ने तरिका चाहिँ फरक फरक भयो। मान्छेहरूले व्यक्तिगत हिसाबले पर्सिभ गर्नुभयो, मैले जसलाई चाहिँ कुनै पनि गलत दृष्टिकोणले हेरेको चाहिँ छैन। मान्छेले पाउँछ कलाकारबाट आएका कुराहरू, कलाकारले देखाएका कथाहरू, कलाकारले जुन तरिकाले समाजलाई एड्रेस गरिरहेको हुन्छ त्यो कुरामा चाहिँ मान्छेहरू उत्तेजित हुनु अथवा रिसाउनु अथवा खुसाउनु चाहिँ नर्मल कुरा हो जस्तो लाग्छ। हामी त प्रतिनिधि पात्र हो नि त, त्यही भएर मैले त्यसलाई कुनै ठुलो एङ्गलबाट हेरेको चाहिँ छैन। पार्ट अफ लाइफ, केही चिज रियलाइज भयो, अगाडि बढियो।
अब यस्तो कुराहरूले धेरै कुरो सिकाउँदो रहेछ है।
एकदम सिक्नलाई त कहाँ के चिज छैन र, सबै चिजबाट म सिकी पनि रहेको हुन्छु। मैले एकदम राम्रो चिज सिकेको छु, पछि कुनै दिन सेयर गरौँला।
अब बाँकी दिनमा त्यो कुरा सुरक्षा पन्तको देखिन्छ इन्टरभ्यूहरूमा, सिकेको कुराहरू
देखिन सक्छ, यस्तो इन्टरभ्यूमा नदेखिन सक्छ, किनभने इन्टरभ्यू भन्ने प्लेटफर्म र मिडिया भन्ने प्लेटफर्मको अकाउन्टेबिलिटीमा अलिकति क्वेसन चाहिँ आएकै छ मेरो पर्सपेक्टिभबाट होइन। हामी कलाकारहरू जसले विशुद्ध यत्रो वर्ष काम गरेर बसिरहेको छौँ, हामीलाई त मजाले चिन्नु भएको छ मिडियाकर्मीहरूले, तर नि त आफ्नो स्वार्थको लागि चाहिँ एउटा व्यक्तिलाई विभिन्न नेरेटिभमा ढालेर प्रोभोक गर्नु चाहिँ मलाई अलिकति हाम्रो सञ्चार माध्यम अथवा मिडियाकर्मीहरूले अलिकति जिम्मेवारीपूर्ण ढङ्गले त्यसलाई लिँदैको भए हुन्थ्यो भन्ने मात्रै मलाई अलिक गुनासो हो, किनभने आफ्नै परिवार हो नि त मिडियाकर्मी त, अनि आफ्नो परिवारले नै त्यसरी कसरी छाल्न सक्छ एउटा व्यक्तिलाई भन्ने गुनासो चाहिँ भयो।
परिवार भएको कारणले गर्दा
तर अब इन्टरभ्यूमा कम, काममा बढी देखिने हुनसक्छ।
तपाईँ काममै बढी देखिनुपर्छ।
मैले पनि त्यही बुझिरहेको छु, त्यसलाई अझै मजाले बुझेँ होइन।
मेरो बुझाइ।
बोल्नुभन्दा बोल्दिनँ भने तपाईँहरू समातिहाल्नुहुन्छ, अनि अलिअलि त बोल्नु परि पनि हाल्छ, तर काममा अझै त्यसलाई ढाल्ने कोसिस मेरो रहनेछ।
ओके, मसँग यति बेला महाभोजका निर्देशक दिनेश राउत हुनुहुन्छ। के छ महाभोजबाट आएको प्रतिक्रियाबाट कति सन्तुष्ट हुनुहुन्छ?
म एज अ डिरेक्टर होइन, एउटा सिनेमा मेकरको हिसाबमा चाहिँ मेरो लागि चाहिँ पर्सनली व्यक्तिगत रूपमा पहिलेदेखि नै मैले भन्दै आइरहेको कुरा र मलाई आफूलाई लाग्ने कुरा चाहिँ फिल्म चाहिँ कति दर्शकले हेर्नुभयो होइन, अब जति दर्शकले बढी हेऱ्यो त्यति खुसी त भइ नै हाल्छ। त्योभन्दा बढी खुसी चाहिँ चलचित्रको प्रतिक्रिया जुन आउँछ त्यो आउँदा बढी खुसी हुन्छ। पोजिटिभ प्रतिक्रिया आउँदाखेरि चाहिँ जुन खाले पोजिटिभ प्रतिक्रिया आएछ अडियन्सको मात्रै होइन, मेरो आफ्नो साथी सर्कल, इभन हाम्रै फिल्म क्षेत्रका जो दिग्गजहरू हुनुहुन्छ आज हेर्नुभयो, उहाँहरूको सबैको रेस्पोन्स चाहिँ यस्तो पोजिटिभ आएको छ, त्यो कुराले चाहिँ म एकदमै खुसी छु।
जस्तो सिनेमाले सहकारी पीडितको कथा देखाएको छ, एउटा समाधान पनि गर्न खोजेको छ इन्डिङमा होइन, त्यसले त्यो म्यासेज चाहिँ आम जनता अझ विशेष गरी सहकारी पीडितहरूसम्म र अझ मेन झकझगाउनु पर्ने निकायसम्म कति पुगेको छ जस्तो लाग्छ?
त्यो म्यासेजलाई चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब 2 दिन भयो फिल्म रिलिज भएको, अब त्यति दर्शकले सम्म त यो फिल्म नै पुगिसकेको छैन जस्तो लाग्छ मलाई होइन, एकदम अनेस्ट भएर भन्छु म। तर हामीले यसमा जुन खाले मेसेज दिन खोजेको छौँ, सल्भ त यो होइन, यसले जे सल्भ दिएको थियो त्यो होइन, त्यो अवस्था नआओस्, त्यो अवस्था सृजना नआओस् भन्नका लागि सम्बन्धित निकाय जो हाम्रो पोलिटिकल व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अवेर गराउने चाहिँ हाम्रो त्यो यो सल्भ आयो भने फेरि अवस्था के रहला त, के हामी फेरि यो अवस्थामा पुग्ने हो त? हामी जसरी शोषित भइरहेछौँ, जसरी पीडित भइरहेछौँ, जसरी हामी अन्याय अत्याचारमा परिरहेछौँ, भोलि यो रूप लियो भने चाहिँ के होला त? त्यस कारणले अहिले सजग हुनुहोला भन्ने हिसाबको हाम्रो म्यासेज हो यो फिल्मको। मलाई त जति सक्दो बढी चाहिँ पब्लिकमा पुग्यो, जतिभन्दा बढी सम्बन्धित व्यक्तित्वहरूले हेरिदिनु भयो त्यति खुसी हुन्छु र पुग्छ पनि जस्तो लाग्छ।
अहिलेसम्म आज हामी चारौँ दिनमा छौँ। तपाईँको सिनेमाको जुन ओपनिङ छ त्यो ओपनिङ कलाकारहरूले पनि भनिसकेको अवस्था छ, जुन अपेक्षाकृत थियो त्यो छैन अहिलेसम्मको अवस्थामा। त्यो किन भयो जस्तो लाग्छ तपाईँलाई? फिल्मको डेट सरेर वा मासमा फिल्मको पब्लिसिटी नपुगेर या किन त्यो रिजन तपाईँलाई के लाग्छ?
रिलिज सार्नुको पछाडिको त कारण सबैलाई थाहा छ होइन। त्यो टाइमको अवस्था अलिकति सिनेमा हलमा पुगेर फिल्म हेर्ने अवस्था हुँदैन कि, त्यो वातावरण हुँदैन कि भन्ने हिसाबले हामीले पोस्टपोन गरेका थियौँ। त्यसलाई चाहिँ कारण मान्न म चाहिँ पर्सनली व्यक्तिगत हिसाबमा मान्दिनँ, किनभने एउटा कुनै फिल्म हेर्छु भनिसकेपछि 15 गते लागेन 30 गते लाग्छ भन्ने कुरा त पुगेको थियो होला जस्तो लाग्छ। जसले हेर्छु भन्नुभएको थियो, सोच्नु भएको थियो, 30 गते लागेको त थाहा थियो पनि होला, पुगेको पनि होला तपाईँहरू मार्फत होइन। त्यो रिजन चाहिँ होइन होला। अब के रिजनले दर्शकहरू आइराख्नु भएको छैन भन्ने कुरामा चाहिँ हामी यो फिल्म युनिट नै लगायत मेरो आफ्नो साथी सर्कल, इभन फिल्म मेकरहरू पनि चकित परिरहनु भएको छ होइन, किन यो भइरहेछ भन्ने कुरा। अब म चाहिँ के आश गर्छु भने 3 दिन त भयो लागेको, आउनुहुन्छ जस्तो लाग्छ, मैले चाहिँ होप चाहिँ गरेको छु।
ओके, लास्टमा एउटा क्वेसन सोधेँ। फिल्म चलेको भोलिपल्ट एकजना निर्माताले तपाईँलाई इङ्गित गरेर एउटा स्टार लेख्नुमा रोहितजीले, रोहित अधिकारीले फिल्म सधैँ कलाकार बटुलेर मात्रै हुँदैन, कुनै के के तपाईँले पढ्नुभयो होला,
उहाँ त सोसियल मिडियामा त्यति एक्टिभ मान्छे होइन।
थाहा पाउनु भएको
अब उहाँ को हुनुहुन्छ, उहाँले मलाई व्यक्तिगत हिसाबमा भेटेर त भन्नुभएको छैन, भन्नुभएको भए मैले त्यसको एन्सर दिन सक्थेँ। अब त मलाई चाहिँ जानकारीमा भएन,
त्यसमा के टिप्पणी छ तपाईँको?
जानकारी नै नभएको कुरामा कसरी टिप्पणी हुन्छ? जानकारी नै नभएको कुरामा टिप्पणी त हुँदैन नि त।
ओके, अब मसँग यो वर्षको पहिलो सुपरहिट फिल्मका निर्देशक नवीन चौहान हुनुहुन्छ, जसको उनको सुटरले चलिरहेछ। अब हामीले भर्खर मात्र महाभोज हेऱ्यौँ, कसरी हेर्नुभयो नवीन चौहानको आँखामा महाभोज कस्तो लाग्यो?
यो महाभोज चाहिँ मैले अब फिल्मको लागि फिल्म हेर्ने रूपमा मात्र हेरिनँ होइन। जस्तो अब यसका निर्देशक दिनेश राउत एकदम असल मित्र पनि हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू पनि हाम्रो सेम हुनुहुन्छ होइन। त्यो हिसाबले पनि एउटा परिवारकै फिल्मको रूपमै सुरुदेखि नै खासमा त्यसरी नै जोडिरहेको यो सिनेमासँग। अनि हेरिरहँदाखेरि मलाई त दिनेश सरको क्या आजसम्मकै एकदम उत्कृष्ट फिल्म नै भन्न मन पराउँछु म चाहिँ यो फिल्मलाई।
के इलिमेन्ट्स तपाईँलाई यो फिल्म अहिलेसम्म खुसी लाग्यो?
होइन, एलिमेन्ट त अब त्यो जगजाहेरै छ, यो सहकारी सम्बन्धी जति पनि त्यो एउटा मिस्ट्री जस्तो खासमा देखाइएको छ नि नेपाली समाजमा सहकारीको इस्यु, त्यसमाथि बनेको सिनेमा हो होइन। अनि यसमा चाहिँ समस्याहरू मात्र देखाइएको छैन, हुन सक्ने समाधान अथवा यसले लिएर आउने चाहिँ परिस्थितिहरूको पनि चित्रण गरिएको छ नि त। अब सबै खुलस्त पार्न त मिल्दैन होइन, तर जुन हिसाबले जुन ढङ्गबाट कलाकारहरूको प्रस्तुति पनि एकदमै राम्रो, जस्तो आर्यन दाईको पनि मैले आजसम्मकै म त बेस्टै भनिदिन्छु म होइन, एकदम राम्रो, त्यो एकदम राम्रो। दया दाईको पनि त्यही रूपमा, अन्य कलाकारहरूको पनि राम्रो प्रस्तुति, खगेन्द्र दाईहरूको पनि राम्रो प्रस्तुति होइन। र एउटा समग्र प्याकेज जस्तो लाग्यो क्या मलाई। जसरी जुन समस्याबाट गुज्रिरहेको थियो नि फिल्म, अन्तिममा पुगेर जुन एउटा समाधानतर्फ अलिकति जुन एउटा क्षितिज देखाइएको छ त्यो चाहिँ फराकिलो छ क्या
ओके, अब उनको सुटर 10 करोड प्लस माथि गइरहेछ, 51 दिन मनाउनु त लगभग स्योर छ फिल्मले होइन, दर्शकको त्यो खालको माया छ। पहिलो फिल्ममा यति धेरै माया पाउँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
होइन। यो चाहिँ फिल्म रिलिज हुनुभन्दा अगाडि डरसरी थियो नि त होइन। अब हजुरले रिपोर्ट बनाइराख्नु भएको थियो, अब एउटा परिवेशबाट एउटा क्षेत्रबाट आएको म होइन, त्यसमाथि नयाँ मेकर कुन रूपमा स्वागत होला, के होला, प्रतिक्रिया कस्तो पाइएला, त्यो एकदमै डर बिचमा थिएँ क्या। अनि त्यो अब रिलिज भएको कति दिनसम्म पनि त्यो डर मत्थर हुनै लाग्यो होइन। जस्तो अहिले चाहिँ फेरि अब प्रतिक्रियाहरू हेर्दाखेरि जुन हिसाबको रेस्पोन्स पाइरहेछ, माया पाइरहेछ, त्यो सबै देख्दाखेरि चाहिँ एकदम खुसी नलाग्ने त कुरै भएन, अब एकदम खुसी।
तर अब दोस्रो फिल्मको लागि त झन् चुनौती बढ्छ क्या, पहिलो फिल्ममा यति कमाइसकेपछि पहिलो फिल्म ठिकठाक भयो भने दोस्रो फिल्म ल ठिक छ अझै बेस्ट बना भन्छ, अब त महा बेस्ट बनाउनु पर्ने त्यो खालको दबाब हुँदो रहेछ कि?
अनि दबाब भन्दा पनि त्यो अवश्य पनि अब म आफैले पनि एज अ डिरेक्टर होइन राम्रो गरौँ भन्ने त मलाई लोभ छँदैछ होइन। जस्तो अब यो उनको स्वेटर त मेरो पहिलो फिल्म थियो नि त, अनि त्यसमा अब कति कमी कमजोरी कति नपुगेका कुराहरू म आफै पनि देखाएको छु नि त, त्यो कुराहरूलाई चाहिँ सुधार गर्ने र मैले सक्ने भनेको इमान्दार प्रयास गर्ने हो र त्यो आगामी दिनमा त्यो इमान्दार प्रयास चाहिँ जारी नै राख्छु
ओके, अब चाहिँ कस्तो यस्तै अहिले जुन फिल्म बनाउनु पर्यो उनको त्यस्तै खालको फिल्म बनाउनुहुन्छ कि अलि फरक कथा बनाउने सोच?
होइन। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यो जनर वाइज पनि क्या, अब एउटै खालकोमा काम गर्नुभन्दा पनि विभिन्न जनरमा काम गर्नु त अवश्य पनि मन हुन्छ होइन। अब भनौँ न यस्तैलाई निरन्तरता दिन्छु अथवा अर्को केही नयाँ गर्छु भन्ने त छैन, तर पनि मेरो व्यक्तिगत चाहना चाहिँ यो जस्तै चाहिँ नहोस्, किन यो त आइ नै हाल्यो नि त। सो अलिकति फरक, अलिकति स्वादमा पनि होइन, एउटा अनुभवमा पनि केही फरक गर्न सक्यो भने त राम्रो कुरा हो।
फरक फिल्म आउँछ अब यसपछि।
म प्रयास चाहिँ गर्छु।
ओके, प्रदीप भट्टराई हामीसँग हुनुहुन्छ, जसको कार्यकारी निर्माणमा चलचित्र लाली बजार होइन भन्दैछ, तर त्योभन्दा पहिला महाभोजको कुराकानी गरौँ। कसरी हेर्नुभयो तपाईँले महाभोजलाई, जुन चर्चा परिचर्चा सहकारी कुरा थियो कसरी प्रेजेन्ट भएर छ?
सहकारीमा चाहिँ देशभरिबाट चाहिँ धेरै लाखौँ सङ्ख्यामा मान्छेहरू जुन पीडित बनाइएको छ होइन, कोही मान्छेको छोरीको बिहा गर्ने पैसा थियो, कसको उपचार गर्ने पैसा थियो, कसको के पैसा थियो, हुन्छ नि, एकदम दुःख सुख गरेर वृद्ध भत्ता लिएर जम्मा गरेको पैसाहरू चाहिँ एउटा मिस्टेक त्यो हुन्छ नि, त्यो सहकारीको थाहा छैन अब त्यहाँ त्यो सिस्टमै त्यस्तो भएको हो कि अथवा अरू केही कारण हुन्छ कि होइन, शक्तिको कारणले गर्दाखेरि चाहिँ जुन पैसा अपचलन गर्दाखेरि चाहिँ आम जनताहरूले त्यो जो चाहिँ जम्मा गर्ने मान्छेहरू हुन्छ उहाँहरूले पाएको दुःख पीडा चाहिँ एकदमै देखाइएको छ सिनेमामा।
दिनेश राउतबाट तपाईँले जुन अपेक्षा गरेर आउनुभएको थियो त्यो पाउनुभयो?
होइन, दिनेशजीको त अब मलाई त एकदम लभ स्टोरी फिल्म एकदम मनपर्छ उहाँले बनाएको, म त जहिले पनि भन्छु उहाँको सिनेमाहरूमा यसमा चाहिँ मैले अलि लभ देखेन त्यहाँ, किन उहाँले पुजार सार्की पनि प्रकाश पनि त्यहाँ एउटा इस्यु उठाउनुहुन्थ्यो, गम्भीर खालको इस्यु, र त्यहाँ चाहिँ लभ स्टोरी हुन्थ्यो एउटाको। यो सिनेमामा चाहिँ त्यो मिस लाग्यो मलाई, तर एउटा उठाउनु पर्ने विषयवस्तु उठाएको चाहिँ पाएँ मैले सिनेमामा।
अब तपाईँ कार्यकारी निर्मातै रहिरहने हो कि डिरेक्सन पनि गर्नुहुन्छ कि केही समयपछि कि तयारी छ?
होइन, म त पहिलोचोटि निर्माता भइरहेको हो। मेरो धर्म त फेरि सिनेमा निर्देशन लेखन नै हो। अब यो पनि के भने एउटा राम्रो मान्छे आफूले मात्र बनाएर पुगेन, अब राम्रो नयाँ मान्छेहरू आउनुपर्छ र षट्कोणबाट अथवा अरू ब्यानरहरूबाट पनि सिनेमा बन्दाखेरि चाहिँ हामीले चाहिँ अब नयाँ मान्छेलाई पनि ग्रो अप गर्दै लानु पर्यो र हामीले पनि वर्षमा एउटा अथवा दुई वर्षमा एउटा सिनेमा भन्दा पनि अब वर्षकै 3-4वटा सिनेमाहरू चाहिँ बरु कसरी इफोर्ट लगाएर गर्न सकिन्छ र नयाँ मान्छेहरू आउँदै जानुहुन्छ र फिल्महरू पनि आउँछ भनेर गरेको हो।
तपाईँको डाइरेक्सनमा चाहिँ के आउँदैछ तपाईँ भन्नुहुन्छ कि म भनौँ?
होइन, अहिले हामीले नाउँ अनाउन्स गरिसकेका छैनौँ, स्क्रिप्टकै उस फेजमा छौँ, टाइटल पनि वर्किङ टाइटलमा काम गरिरहेछौँ, त्यो भएर मात्रै नभनेको हो।
कहिलेसम्म बन्ला त्यो? दर्शकको प्रति भट्टराईको सिनेमा आएपछि एक प्रकारको हङ्गामा सधैँ हुन्छ, सिनेमा इन्डस्ट्री सुस्त छ भने तपाईँले आज जुर्मुराइदिनुहुन्छ त्यस कारणबाट।
हामी अलमोस्ट स्क्रिप्ट रेडी भइसकेको छ, हामी लगातार जान्छौँ दुईवटा प्रोजेक्ट।
भने लाली बजार र तपाईँको नयाँ फिल्म सँगसँगै सँगै त्यो चाहिँ प्रतीक्षा गर्दा यही वर्ष फिल्म आउँछ।
एकदमै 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 हो, एकदम यो यही वर्ष आउँछ।
2082 सालको दसैँ त मिस भयो।
भ्याइएन, अब यही हामी दुई तिनवटा प्रोजेक्ट एकैचोटि डिजाइन गर्ने भएर अलिकति अविलम्ब भयो, ठिकै छ। अब जति ढिलो आए पनि सिनेमा राम्रो भएर आउनु पर्यो, हामी त्यही कोसिस रहन्छ। किनभने एउटा जुन विश्वास गर्नुहुन्छ हामीलाई, षट्कोण आर्ट्सलाई, हाम्रो टिमलाई विश्वास गर्नुहुन्छ, त्यो विश्वास चाहिँ हाम्रो तर्फबाट चाहिँ घात नहोस् भन्ने लाग्छ होइन। अब भोलि कहिले बनेको दिन कहिले काहीँ रिजल्ट नराम्रो दिन सक्छ, तर हामी बनाउँदाखेरि चाहिँ अनेस्ट भएर चाहिँ बनाउँछौँ भनेर लागिरहेको छ।
हस्, thank you very much.
हस्, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।